Hey dear, be updated with your updated technology. C ल्याङ्ग्वेजको video सिरिजमा हामी छौँ र आजको प्रोग्राम लिएको छु मैले program to take an integer and check whether it is palindrome or not with example by using while. र योभन्दा अगाडिको भिडियो यहाँहरूले हेर्नुभएको छैन भने पक्कै हेर्नुहोस् प्लिज। त्यसमा धेरै कुराहरू मैले वाइलको लुपमा विथ the syntax सबै कुराहरू गरिसकेको छु। इभन मैले कुनै पनि नम्बरलाई रिभर्स फर्ममा कसरी कन्भर्ट गर्ने त्यो पनि मैले क्लियरली सिकाएको छु। र जब हामीले कुरा गर्छौँ पालिन्ड्रमको, पालिन्ड्रम भन्नाले के हो त हैन, मेनली त्यो बुझ्नु पर्यो अनि मात्रै हाम्रो लजिक बन्छ। जस्तै पालिन्ड्रमको कुरा गर्छौँ, हाम्रो कुनै पनि नम्बर या कुनै पनि वर्ड पालिन्ड्रम त्यतिखेर हुन्छ जब त्यसलाई उल्टो पार्दा पनि एउटै नम्बर हुन्छ। फर एन एक्जाम्पल है, सपोज मैले यहाँनिर केही नम्बर दिँदैछु, सपोज मेरो यहाँनिर 1 2 र 1, यो नम्बरलाई मैले रिभर्स फर्ममा लेख्दा पनि जस्तै फर्स्ट यसलाई मैले लगाएर यहाँनिर फर्स्टमा राख्छु हैन, जस्तै यहाँनिर 1 अनि त्यसपछि यहाँनिर 2, त्यसपछि यो 1लाई लगाएर लास्टमा राख्छु, जब यो 1, फेरि पनि हेर्नुहोस् त 121, अघि अहिले पनि 121, फर्स्टमा पनि 100 भने यो के भयो त एउटा पालिन्ड्रम भयो। पालिन्ड्रमको कन्सेप्ट हामीले यसरी बुझ्यौँ हैन। पालिन्ड्रम भनेको उल्टो सुल्टो, जस्तै हामीले वर्डमा हेर्ने हो भने सपोज मैले यहाँनिर लेख्दैछु MADAM, यसलाई मैले पालिन्ड्रमको रूपमा लेखेँ, किनभने जस्तै मैले यो यामलाई हामीले यहाँनिर राख्यौँ याम, त्यसपछि यो एलाई सेकेन्डमा यहाँनिर, अनि त्यसपछि डी यहाँनिर आयो र यो ए यहाँनिर आयो र फेरि फर्स्ट यम चाहिँ हाम्रो के भन्यो यहाँनिर लास्टमा, फेरि पनि यो के भयो म्याडम। त्यो यसरी उल्टो सुल्टो गर्दा पनि एउटै आउँछ भने that is palindrome है। पालिन्ड्रम हामीले त्यसरी बुझ्छौँ। र अब नम्बरलाई हामीले चेक गर्दैछौँ वेदर नम्बर हामीले युजर्सबाट सप्लाई गरेको नम्बर एउटा इन्टिजर लिन्छौँ, त्यो इन्टिजर पालिन्ड्रम हो कि होइन भनेर चेक गर्छौँ। So with example let's start हैन। हामीले एउटा कुनै पर्टिकुलर नम्बर पनि लिन्छौँ। सो फर्स्ट पालिन्ड्रम हामीले चेक गर्दैछौँ भने हामीले पहिला सुरुमा त नम्बर लिनु पर्यो। सपोज त्यो नम्बर भनेको 1 2 3 मैले लिएँ अरे, 1 2 3 हाम्रो पालिन्ड्रम होइन हैन, तर फेरि पनि मैले यो चाहिँ किन गरेँ भने अलिकति चेन्ज आओस् न हैन। सो त्यसपछि हामीले प्रोग्राममा गर्दाखेरि 1 2 1 र 1 2 3 हामीले चेक गर्छौँ कुन कुन पालिन्ड्रम हो या होइन भनेर है त। अब जस्तै यो नम्बर लिइसकेपछि उसले पहिला सुरुमा चेक गर्छ is that number 0, यदि 0 हो भने त अब हामीले त्यसलाई के गर्नै सक्दैनौँ, यो एउटा मात्रै नम्बर हो, टर्मिनेट गरिदिन्छौँ होइन। र जब हामीले त्यो नम्बर 0 छैन भने हामीले त्यसलाई के गर्छौँ, 10ले डिभाइड गर्छौँ र रिमाइन्डर क्यालकुलेट गर्छौँ है। जस्तै अब यो के हुन्छ भने 123लाई जब तपाईँले 10ले डिभाइड गर्नुहुन्छ हैन, 10ले डिभाइड गर्नुहुन्छ भने हाम्रो के आउँछ, रिमाइन्डर त आउँछ। रिमाइन्डर हाम्रो के आयो, 3 आयो हैन। जस्तै तर यहाँनिर क्वेसन पनि आउँछ हैन, सपोज 10 1 जा 10 मैले यहाँनिर गरेँ, यो हुन त रिभर्स फर्ममा हामीले कसरी गर्ने भनेर योभन्दा पहिलाको भिडियो पनि मैले देखाइसकेको छु, त्यो पनि हेर्नुहोस् क्लियर हुन्छ। र यो 3 यहाँनिर आयो हैन, यहाँनिर 3। अब यो 10 2 जा 20, 10 2 जा 20, अब रिमाइन्डर हाम्रो के आउने भयो त, यसरी सब्ट्र्याक्ट गर्दाखेरि यो 3। सो यहाँनिर मैले रिमाइन्डर पनि क्यालकुलेट गरिदिइरहेको छु। So 3 is my remainder. Remainder आइसकेपछि अब यो जुन रिमाइन्डरलाई हामीले रिभर्स फर्ममा बनाउनु पर्ने हुन्छ र रिभर्स फर्ममा बनाउनको लागि सपोज मैले एउटा रिभर्स भनेर एउटा भेरिएबल राखेको छु। रिभर्स हाम्रो सुरुमा 0 हुन्छ हैन, सुरुमा यो रिभर्स 0 हुन्छ। 0लाई हामीले 10ले मल्टिप्लाई गर्छौँ र आर एड गर्छौँ। र जब मैले यहाँनिर रिभर्स फर्ममा 0 रिभर्सलाई 0 राखेर 10ले मल्टिप्लाई गरेँ भने मेरो रिभर्समा के स्टोर भयो त, यो 3 स्टोर भयो हैन, यहाँनिर यो 3 यहाँनिर स्टोर भयो। र सेकेन्ड टाइम फेरि पनि जुन हाम्रो यो रिमाइन्डर आएको छ यो हाम्रो लास्ट डिजिट हो हैन, लास्ट डिजिटलाई मैले एक्सट्र्याक्ट गरिसकेँ, त्यसलाई हटाउनको लागि मैले फेरि पनि इन्टिजर डिभाइड गरेँ, किनभने यो डिभाइडले हाम्रो इन्टिजर मात्रै लिन्छ या क्वेसन मात्रै, त्यसपछिको जुन फ्र्याक्सनल पार्ट हो त्यो फ्र्याक्सनल पार्टलाई हटाइदिन्छ, किनभने हाम्रो नम्बर नै इन्टिजर हो हैन।
त्यो नम्बर नै इन्टिजर हो, त्यही भएर हाम्रो इन्टिजर नम्बर लिनुपर्छ। फ्लोटमा यसले यो पर्सेन्टले पनि काम गर्दैन। यो एम्पर्सन यहाँनिर जुन मोड निकाल्छौँ नि हामीले हैन, फ्लोट नम्बरमा हामीले यो मोड पनि निकाल्न सक्दैनौँ, यो फङ्सन हामीले, यो अपरेटर्स हामीले युज गर्न सक्दैनौँ। र जब 12 आउँछ र 12 फेरि पनि हाम्रो अर्कोको लागि यो लुप हुन्छ र लुप फेरि हाम्रो यहाँनिर नम्बर आएर बस्छ। कुन नम्बर? यही नम्बर कोसेन्ट यहाँनिर। अब फेरि पनि यसलाई चेक गर्नु पऱ्यो नि त हैन, जबसम्म 0 हुँदैन तबसम्म हामीले एक एक गरेर चेक गर्दै जान्छौँ, एक एक डिजिटलाई एक्सट्र्याक्ट गर्छौँ। 10ले डिभाइड गर्नुको मतलब एक एक डिजिटलाई एक्सट्र्याक्ट गर्नु। सपोज 3लाई एक्सट्र्याक्ट गर्छ, त्यसपछि 2लाई एक्सट्र्याक्ट गर्छ, 1लाई। सो अब फेरि पनि उसले चेक गर्छ, यदि 0 छैन भने उसले 10ले मोड्युल गर्छ र अब रिमाइन्डर हाम्रो 2 आउँछ। यही 12लाई 10ले डिभाइड गर्यो भने रिमाइन्डर 2। र फेरि पनि अब यसलाई हामीले त्यही अघि रिभर्समा यही एउटै फर्मुलामा, यही फर्मुलामा हामी राख्छौँ र रिभर्स हाम्रो अघि पो 0 थियो र अहिले के भइसकेको छ, यो 3 भइसकेको छ, यो स्टोर भएर हैन। 3 भइसकेपछि 3 इन्टु 10 30 प्लस 2 भनेको 32 आयो हैन, रिभर्स फर्ममा आउँदैछ हाम्रो। र त्यसपछि फेरि पनि हामीले यो क्वेसन जुन सरी अघिको यो 12 नम्बर हो त्यसलाई 10ले डिभाइड गर्छौँ र हाम्रो क्वेसन के आउने भयो त 1 आउने भयो। र यो 1लाई फेरि पनि हामीले चेक गर्छौँ र यदि not zero, not zero भएपछि फेरि पनि यो 1लाई हामीले फेरि पनि 10ले डिभाइड गर्छौँ र रिमाइन्डर हामीले निकाल्छौँ, रिमाइन्डर 1 आयो। र यो 1 फेरि पनि हाम्रो अघिकै फर्मुलामा राख्छौँ, रिभर्स इन्टु 10 प्लस 1 गरेर हाम्रो यो चाहिँ रिभर्स फर्ममा आयो। र अब क्वेसन चाहिँ हाम्रो के आउँछ 0, किनभने जस्तै 1लाई 10ले तपाईँले डिभाइड गर्नुभयो भने हैन, 10ले जस्तै मैले यहाँनिर 10ले डिभाइड गरेँ भने 10 0 जा 0 हुन्छ, 10 1 जा 10 त हुँदै हुँदैन हैन, 10 0 जा 0। सो यहाँनिर जब माइनस गर्नुहुन्छ रिमाइन्डर के आयो 1 आयो र क्वेसन के आयो 0। हेर्नुहोस् त यही 0 यहाँनिर क्वेसन आयो। र जब 0 हुन्छ अनि हामीले यसलाई टर्मिनेट गर्छौँ र यसपछि यो जुन आएको जुन हाम्रो भ्यालु छ नि, यो भ्यालु हो, यो 3 2 1 हो, यो 3 2 1लाई हामीले कतै ओरिजिनल भ्यालुको रूपमा यहाँनिर स्टोर गरेका हुन्छौँ र त्यो ओरिजिनल भ्यालुसँग हामीले अब कम्पेयर गर्छौँ। र यदि ओरिजिनल भ्यालु हेर्नुहोस् त, ओरिजिनल भ्यालु र रिभर्स भ्यालु यदि हाम्रो इक्वल छ भन्न खोजेको फर्स्टको इनपुट भ्यालु जुन एन हो यो ओरिजिनल भ्यालु हो र यो ओरिजिनल र हाम्रो रिभर्स क्यालकुलेट गरेको जुन भ्यालु हो यो भ्यालु हो, यो भ्यालु यदि इक्वल छ भने हामीले त्यसलाई के भन्छौँ पलिन्ड्रम, होइन भने not palindrome. अब म यहाँहरूलाई मेरो फ्लो चार्टमा पनि लान्छु र यही फ्लो चार्ट सँगसँगै यही फ्लो चार्टको बेसमा मैले प्रोग्राम लेख्छु। यो हेर्नुहोस् त, मैले ओरिजिनल भ्यालुको रूपमा पनि राखेको छु। त्यसपछि अब मैले यसलाई चेक गर्छु र यदि यो लुप गर्छ, लुप गरिसकेपछि आएको भ्यालुलाई उसले चेक गर्छ हैन, यहाँनिर चेक गर्यो र यो चेक गरिसकेपछि अनि मात्रै उसले पलिन्ड्रम हो या होइन भनेर राख्छ। So these are the flow charts. You can pause and you can see this all clearly हैन, तपाईहरुले यसलाई हेर्न सक्नुहुन्छ। र यहाँनिर हेर्नुहोस् है, अब यो पलिन्ड्रम हो भने त स्टपमा पुग्यो र नन पलिन्ड्रम हुँदा पनि त स्टपसम्म त पुग्नु पर्यो हो, त्यो पनि यहाँबाट पनि यो फ्लो चार्ट, यो फ्लो लाइन चाहिन्छ। सो अब मैले यहाँहरूलाई ढिलो नगरिकन मैले प्रोग्रामतर्फ लान्छु र यहाँहरूलाई मैले फेरि पनि रिक्वेस्ट गर्दैछु, यदि न्यू हुनुहुन्छ भने प्लिज do like subscribe. यहाँहरूलाई कस्तो लागिरहेको छ यो भिडियो, पक्कै पनि I'm expecting हामीले रमाइलो गरिराख्नु भएको छ हैन। सो let's यसलाई कोड पनि मैले गरेको छु यहाँनिर र यो चाहिँ रिभर्स फर्ममा राखेको कोडहरू हो हैन। रिभर्समा कसरी गर्ने भनेर यसले रिभर्स फर्ममा कन्भर्ट गर्छ। जस्तै अघि नै मैले भनिसकेँ, मैले यही फ्लो चार्टमा रहन्छु। सो अब यो फ्लो चार्ट अनुसार हाम्रो यहाँनिर के गर्नु पर्ला त हैन। सो ओरिजिनल भ्यालु मैले यहाँनिर राख्नुपर्ने हुन्छ। सो मैले यहाँनिर यो ठाउँमा है यो यनलाई ओर्जी, अब जस्तै मैले यहाँनिर एउटा इन्टिजर भेराइबल मैले राख्छु ORG भनेर र यो ORG मा यो यनलाई स्टोर गरिराख्छु ताकि मेरो यो ओरिजिनल भ्यालु जस्ता तस्तै रहिरहोस्, किनभने हामीले त कन्भर्ट गर्छौँ यनलाई जेरोसम्म बनाइसकेका हुन्छौँ, त्यही भएर यो हाम्रो ओरिजिनल भ्यालु एउटा चाहियो। र रिभर्समा हामीले यही फर्मुला हो, मैले अघि पनि गरेँ, हाम्रो यहीँनिर यो आरको ठाउँमा मैले यहाँनिर रिभको ठाउँमा मात्र मैले राखेको छु, होइन भने अलमोस्ट हाम्रो त्यही नै छ। यो आर क्यापिटल र स्मल मात्रै हो, अरू त सबै त्यही छ। र अब जब यहाँनिर जुन यो रिभर्स फर्ममा आउँछ, यो रिभर्सलाई अब यहाँनिर हामीले चेक गर्छौँ। हेर्नुहोस् है, स्टेप नम्बर 6, step number 6। अब कम्पेयर गर्छौँ। इफ यो ओआरजी जुन हाम्रो भ्यालु छ यो र हाम्रो रिभर्समा क्यालकुलेट गरेको भ्यालु छ, यदि यो बराबर छ भने हामीले यसलाई के कन्भर्ट गर्न सक्छौँ? अब यसलाई मैले यहाँनिर लिएर आउँछु। यो चाहिँ प्रिन्ट रिभर्स फर्ममा होइन, अब यहाँनिर the number is palindrome भन्न सक्छौँ है। So the number the reverse is palindrome है। एल्स, अब यसलाई मैले एल्समा जान्छु। एल्सको केसमा एल्स यसलाई is not palindrome गरिदिनु पर्यो हैन। यति त हो। यदि यो कन्डिसन ट्रु रह्यो हैन, ओआरजी र रेभ यो कन्डिसन ट्रु रह्यो भने पालिन्ड्रम हो, होइन भने पालिन्ड्रम होइन। So let's execute this program. र मैले अघिकै एक्जाम्पल लिन्छु 1 2 1 हैन, फर्स्टमा मैले दिएको प्रोग्राम यदि यो के हो हाम्रो पालिन्ड्रम हो हैन। र त्यसपछि मैले अर्को प्रोग्राम अघि जुन यसमा अल्गोरिदम र फ्लो चार्टमा देखाइरहेको थिएँ त्यो प्रोग्रामलाई पनि त्यो नम्बरलाई पनि चेक गर्छु है त। सपोज मैले त्यहाँनिर 123 दिएको थिएँ, 123 is not palindrome, किनभने यसलाई यो 123लाई हामीले रिभर्स गऱ्यो भने 321 पो बन्छ त हैन, 123 त बन्दैन, तर 121 121 नै बन्छ। सो यसरी you can check, it's really wonderful. तपाईँले एकपटक चेक गर्नुहोस् र यसले कसरी काम गर्छ त्यो पनि हेर्नुहोस्। अल्गोरिदम र फ्लो चार्ट मैले देखाइसकेको छु कसरी काम गर्छ भनेर। So if you are enjoying, please let's help to your friends as well as. Thank you, see you in next video.